Chemistry isn't just a subject. It's the language of the universe.
हामीले लास्ट लेक्चरमा के पढेको थियौँ त? अल्कोहलको केमिकल प्रोपर्टिजहरू पढेको हो कि होइन? अल्कोहलको केमिकल प्रोपर्टिज पढेको थियौँ। त्यसमा हामीले के कुरा पढेको थियौँ? मेन भनेको चाहिँ अल्कोहल के के कारणले गर्दाखेरि केमिकल रियाक्सनमा जान्छ भनेर पढेको थियौँ। एउटा पहिलो कारण के हो त? अल्कोहल ओ र एच बिचको बोन्ड ब्रेक भयो भने पनि अल्कोहल केमा जान्छ? केमिकल रियाक्सनमा जान्छ। किन? अल्कोहल भनेको के हो हाम्रो? आरओएच हो नि। ल, यसमा ओ र एच, जुन यो ओ र एच छ, अक्सिजन र हाइड्रोजन बिचको बोन्ड ब्रेक भयो भने पनि केमा जान्छ? केमिकल रियाक्सनमा जान्छ। यदि कार्बन र ओएच भनेको कार्बन र ओएच बिचको बोन्ड ब्रेक भयो भने पनि अल्कोहल केमिकल रियाक्सनमा जान्छ। र अर्को कुरा भनेको यो हाम्रो अल्काइल ग्रुप हो कि होइन? अनि यो हाम्रो कुन ग्रुप त? Hydroxyl group. अगाडिको हाम्रो अल्काइल ग्रुप भयो, अनि यो पछाडिको हाम्रो के भयो त? ओएच भनेको हाइड्रोक्सिल ग्रुप। यो अल्काइल ग्रुप र हाइड्रोक्सिल ग्रुपको कारणले गर्दा पनि केमा जान्छ त? अल्कोहल केमिकल रियाक्सनमा जान्छ। तिनवटा कुरा भयो। अब हामीले ओएच बोन्डको बारेमा सुरु गरेछौँ। यसमा हामीले ल अरू कुराहरू मैले डिटेलमा अघिल्लो लेक्चरमा भनिसकेको छु। यसमा सर्फेसली भन्दाखेरि चाहिँ जसमा धेरै अल्काइल ग्रुप छ, अल्काइल ग्रुप बढी भयो भने प्लस I effect बढी हुन्छ, होइन? प्लस I effect बढी हुन्छ। प्लस I effect बढी भएपछि एसिडिक स्ट्रेन्थ के हुन्छ त? घट्छ। एसिडिक स्ट्रेन्थ घट्छ। किन? अल्काइल ग्रुप भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप हो भनेर थाहा हुनु पर्यो। र यो कन्सेप्टमै आधारित भएर मैले एउटा क्वेसन लेख्दैछु। क्वेसन हेरौँ त। Which of the following is more acidic? हामीसँग अप्सन छ अल्कोहल, वाटर, फेनोल अनि अप्सन डीमा छ हामीसँग इथाइन है। त हामीसँग के छ? इथाइन छ। अब यसमा बुझ्न पर्यो के छ, कतिको ल्याग आइरहेछ, केही भन्छ र नेटमा इस्यु आएको छ? अब के
हल्का हल्का चाहिँ छ, क्लियर नै छ, हल्का हल्का चाहिँ।
हल्का हल्का अझै छ?
अँ सर, बेला बेला चाहिँ अहिले चाहिँ क्लियर नै आइरहेको तर।
प्रजल?
त्यही हल्का हल्का छ, त्यही हल्का हल्का छ।
अब धेरै नै इस्यु हो भने चाहिँ डेटा लिन्छु भन्ने कुरा हो।
होइन, त्यस्तो त छैन, बुझ्नु त बुझ्छु त बेला बेलामा।
ल, केही भयो अथवा बुझिएन भने चाहिँ मलाई बिचमा भन न सर, फेरि रिपिट गरिदिनु बुझिएन भनेर।
हुन्छ हुन्छ।
ल, हामीसँग यहाँ क्वेसन के आएको छ? Which of the following is more acidic भनेर छ। अप्सनमा छ अल्कोहल, वाटर, फेनल र इथाइन छ हो। ल, अब एकचोटि हेरौँ त सबैको लागि। अल्कोहल भन्ने बित्तिकै हामीले केलाई बुझ्नु पर्यो? आरओएच हो कि होइन? अल्कोहल भनेको के भयो? आरओएच। त्यसपछि जुन यो वाटर छ, वाटर भनेको त के हो हाम्रो? H2O। यसलाई हामीले के HOH भनेर बुझिन्छ हो कि होइन? अनि सिमिलरली यो फेनल भनेको चाहिँ हाम्रो के भयो त? बेन्जिनको माथि के आएर बस्यो? ओएच ग्रुप आएर बस्यो। बेन्जिनको माथि कुन ग्रुप आएर बस्यो? ओएच ग्रुप आएर बस्यो भने फेनल भयो। अनि इथाइन भनेको त के हो? CH triple bond CH, CH triple bond CH भनेको के भयो हाम्रो? इथाइन भयो। अब यहाँनिर बुझौँ है, फेनलमा यदि यहाँनिरको जुन अक्सिजन र हाइड्रोजन बिचको बोन्ड ब्रेक भयो भने यहाँ त के भयो? बेन्जिनको माथि अक्सिजन मात्र आएर बस्यो कि होइन? बेन्जिनको माथि के मात्र आएर बस्यो? अक्सिजन आएर बस्यो। अक्सिजन भनेको इलेक्ट्रोनेगेटिभ। अब यसले के गर्छ? यहाँनिर बोन्ड फर्मेसन गर्छ। फेरि यो बोन्ड यता ट्रान्सफर हुन्छ कि यसरी यो बोन्ड सिफ्टिङ भइरहेछ भने यसलाई हामीले के भन्ने? रेजोनेन्स भन्ने। के भन्ने रे? रेजोनेन्स। रेजोनेन्स अकर्स। के हुन्छ यसमा? रेजोनेन्स हुन्छ। यसले रेजोनेटिङ स्ट्रक्चरहरू बनाउँछ भनेको यसबाट के बुझ्न पर्यो? यदि इन्टरमिडिएट के छ? स्टेबल छ, मोर स्टेबल छ, यहाँनिरको इन्टरमिडिएट स्टेबल भयो, मोर स्टेबल छ भने कम्पाउन्ड मोर के हुन्छ? रियाक्टिभ हुन्छ। कम्पाउन्ड मोर रियाक्टिभ भएपछि यसलाई के पनि भन्न मिल्यो? मोर एसिडिक भन्न पनि मिल्यो। त्यसले गर्दा हाम्रो एन्सर के भयो? Phenol is our correct answer है त। र यदि हामीलाई इक्जाममा अर्डर सोधिहाल्यो भने, के सोधिहाल्यो भने? अर्डर सोधिहाल्यो भने सबैभन्दा भनेको सबभन्दा बढी एसिडिक स्ट्रेन्थ भनेको कार्बोजाइलिक एसिडको हुन्छ। याद गरेर, के को हुन्छ? कार्बोजाइलिक एसिडको हुन्छ। त्यसपछि आयो के त? फेनल आयो। त्यसपछि के आयो? फेनल आयो। अब फेनल पछि के हुन्छ हामीलाई गिभनमा? यहाँ हेर त, यहाँ वाटर छ, त्यसपछि अल्कोहल छ। अल्कोहलमा यहाँ अल्काइल ग्रुप देख्दैछौँ, तर यो वाटरमा अल्काइल ग्रुप छ त? छैन। अब मैले के भनेको थिएँ? यदि कम्पाउन्डमा अल्काइल ग्रुप छ भने यसमा कुन I effect? Plus I effect हुन्छ। प्लस I effect जति बढी भयो, एसिडिक स्ट्रेन्थ घट्दै गयो। भनेपछि कम्पेरेटिभली त वाटरको भन्दा अल्कोहलको एसिडिक स्ट्रेन्थ कम हुने भयो। किन? वाटरमा अल्काइल ग्रुप छैन, तर अल्कोहलमा त अल्काइल ग्रुप छ। त्यसले गर्दा फेनल पछि को आयो त? वाटर आयो। अनि वाटर पछि को आयो? अल्कोहल। र लास्टमा के आयो त? हाम्रो यो जुन इथाइन छ, यो इथाइन चाहिँ केमा आयो? लास्टमा आयो। अब यहाँनिर बुझौँ है, यो हामीले सुरुमा कार्बोजाइलिक एसिड, फेनोल, वाटर र अल्कोहलको रिलेसन त बुझिहालियो। अब बुझ्न पर्ने कुरा भनेको अल्कोहल र इथाइनको बारेमा है त। यहाँनिर हेर त, यो अल्कोहल छ र यहाँ इथाइन छ। अल्कोहल भनेको के भयो हाम्रो? आरओएच हो कि होइन? अनि इथाइन भनेको के हो? CH triple bond CH. अब यसमा ओएचमा त यो के भयो त? अक्सिजन भनेको हाम्रो कुन नेगेटिभ चार्ज भयो कि होइन? अक्सिजन भनेको कुन चार्ज भयो? नेगेटिभ चार्ज भयो। अनि त्यसपछि यहाँनिर सिएच अनि यहाँ कार्बनमा पनि नेगेटिभ चार्ज। अब यहाँनिर के बुझ्ने भनेपछि यसमा कुन आयन छ? एल्कोक्साइड आयन छ। यसमा कुन आयन छ अरे? एल्कोक्साइड। अल्कोहलमा एल्कोक्साइड आयन छ भने इथाइनमा के छ त? एसिटाइलिड आयन। इथाइनमा हुने भनेको एसिटाइलिड आयन। अनि याद गर है, एटम होल्डिङ चार्ज भनेर, एटम होल्डिङ चार्ज यसमा के छ त? Oxygen is atom holding charge in alcohol. अल्कोहलमा कुन त एटम होल्डिङ चार्ज भनेर कुन छ? अक्सिजन छ भने यसमा इथाइनमा एटम होल्डिङ चार्ज के छ त? हाम्रो कार्बन छ। अनि बुझौ है, इलेक्ट्रोनेगेटिभिटीको कुरा गर्दाखेरि oxygen is more electronegative than carbon. त्यसले गर्दाखेरि oxygen is more acidic than carbon. त्यही भएर हाम्रो के भयो त? Alcohol is more acidic, alcohol is more acidic than ethyne. केही छ कन्फ्युजन? केही कन्फ्युजन छ भने भन, नत्र म अगाडि बढेँ।
नो सर, छैन।
त्यो क्लियरै थियो नि होइन आवाज?
क्लियर छ, क्लियर छ।
ल, म अगाडि बढेँ है त। अब कुरा गरौँ हामीले इस्टरिफिकेसन रियाक्सनको बारेमा। यही ओएच बोन्ड अन्तर्गतकै, ओएच बोन्डको क्लिभेज अन्तर्गतकै हामीले के को बारेमा कुरा गर्दैछौँ? इस्टरिफिकेसन रियाक्सन। यो त एकदम सिम्पल छ है, नाममै के थाहा छ हामीलाई? इस्टरिफिकेसन भनेको के बनाउने रहेछ त? इस्टर बनाउने। के बनाउने? इस्टर बनाउने। याद गर, यो इस्टरिफिकेसन रियाक्सन भनेको process of formation of ester हो। के बनाउने त? इस्टर बनाउने प्रोसेस हो है इस्टरिफिकेसन भनेको। अब यहाँनिर हेर, इस्टर बनाउनलाई हामीले कार्बोजाइलिक एसिडलाई अल्कोहलसँग रियाक्ट गर्छौँ। यहाँ हेर, RC double bond O OH, यो हाम्रो कार्बोजाइलिक एसिड भयो। कार्बोजाइलिक एसिडलाई हामीले केसँग रियाक्सन गर्छौँ रे? अल्कोहलसँग रियाक्सन गर्छौँ अनि डिहाइड्रेटिङ एजेन्ट युज गरेर। अब डिहाइड्रेटिङ एजेन्ट युज गर्ने भनेपछि त हाम्रो के भयो? वाटर मोलिक्युल बाहिर निस्किने भयो। ल, अल्कोहललाई मैले यसरी लेखिदिएँ त, HOR भनेर लेखिदिएँ। र यसमा हामीले के युज गर्ने? डिहाइड्रेटिङ एजेन्टको रूपमा कन्सन्ट्रेटेड H2SO4 use गर्ने। And this is reversible reaction. यो भनेको रिभर्सिबल रियाक्सन हो। अब यहाँनिर हेर, कन्सन्ट्रेटेड H2SO4 use गरेपछि यो जुन युज गरेको कन्सन्ट्रेटेड H2SO4 छ, यो त हाम्रो कस्तो एजेन्ट हो? डिहाइड्रेटिङ एजेन्ट। अनि डिहाइड्रेटिङ एजेन्टको काम के हो अरे? वाटर मोलिक्युललाई बाहिर निकालिदिने। भनेपछि OH र H मिलेर के भयो? H2O बाहिर निस्कियो कि होइन? H2O बाहिर निस्किएपछि हामीसँग रिमाइनिङ के छ यहाँ हेर त? RC double bond O छ। अगाडि के बाँकी छ? RC double bond O, अनि पछाडि के बाँकी छ? OR बाँकी छ। यो के बन्यो हाम्रो? इस्टर बन्यो। हामीले कार्बोजाइलिक एसिड र अल्कोहल युज गरेर, के युज गरेर? In presence of dehydrating agent conc H2SO4 we made ester. यो भनेको इस्टरिफिकेसन रियाक्सन। र इस्टरको कस्तो स्मेल हुन्छ? एकदम फ्रुटी स्मेल हुन्छ है। कस्तो स्मेल रे? फ्रुटी स्मेल हुन्छ, याद गर। र यो रियाक्सनलाई नै हामीले के भन्यौँ त? इस्टरिफिकेसन रियाक्सन भन्यौँ। र यहाँ त यो कुन प्रोसेस हो? रिभर्सिबल प्रोसेस हो कि होइन? यो भनेको रिभर्सिबल प्रोसेस हो, रिभर्सिबल रियाक्सन भयो। And reversible reaction is slow reaction. Reversible reaction भनेको कस्तो रियाक्सन हो त?
स्लो रियाक्सन हो, याद गरिराख। यदि रियाक्सन स्लो भएछ भने त हामीले लार्ज स्केलमा हाम्रो प्रोडक्ट निकाल्न सक्दैनौँ। भनेपछि के भयो त? Large scale of ester can not be produce. किन? स्लो रियाक्सन भयो भनेपछि यहाँबाट के हुन सकेन त? Large scale can't be produced भनेर लेखिदिएँ है त मैले, कान्ट बी प्रोड्युस्ड। लार्ज स्केलमा हामीले के गर्न सक्दैनौँ? इस्टर निकाल्न सक्दैनौँ। प्रोड्युस्ड केबाट? इस्टरिफिकेसन रियाक्सनबाट। ल, अब यहाँनिर अहिले हामीले कन्सन्ट्रेटेड H2SO4 use गरेछौँ डिहाइड्रेटिङ एजेन्टको रूपमा। यदि हामीले ड्राई HCl use गर्यो भने के हुन्छ? If dry HCl is used, dry HCl लाई युज गर्दाखेरि के भयो त हाम्रो? R C double bond O OH plus यसमा HOR हो। अब यसमा हामीले कन्सन्ट्रेटेड H2SO4 को ठाउँमा के युज गर्दैछौँ? ड्राई HCl use गर्दैछौँ। यो ड्राई HCl पनि एज अ डिहाइड्रेटिङ एजेन्टकै रूपमा काम गर्यो। OH र केलाई निकालिदियो? एचलाई निकालिदियो। यहाँबाट पनि के बन्यो हाम्रो? H2O त बाहिर निस्क्यो। यहाँबाट पनि हाम्रो के बन्यो? इस्टरै बन्यो, RC double bond O OR। ल, यो रियाक्सन र माथिको रियाक्सनमा रिएजेन्ट र प्रोडक्टमा केही पनि, रियाक्टेन्ट र प्रोडक्टमा केही पनि फरक छैन। फरक कहाँनिर छ त? हामीले युज गरेको क्याटलिस्टमा फरक छ कि होइन? एउटामा कन्सन्ट्रेटेड H2SO4, अर्कोमा ड्राई HCl। यदि तिमीले ड्राई HCl use गरेर इस्टर बनाउँछौ भने, ड्राई HCl use गरेर के बनाउँछौ? इस्टर बनाउँछौ भने त्यसलाई हामीले नाम दिन्छौँ फिसर्स इस्टरिफिकेसन भनेर। फिसर्स स्पेयर इस्टरिफिकेसन भन्न पनि सक्छ अथवा नर्मल्ली के मात्र लेख्न पनि सकियो, फिसर इस्टरिफिकेसन रियाक्सन है त। फिसर इस्टरिफिकेसन रियाक्सन भनेर याद गर। जस्ट के बुझ्ने, यदि कन्सन्ट्रेटेड H2SO4 use भएछ भने इस्टरिफिकेसन रियाक्सन, यदि ड्राई HCl use भएछ भने फिसर्स इस्टरिफिकेसन रियाक्सन। कतिपय बुकमा चाहिँ फिस्चर स्पेयर इस्टरिफिकेसन पनि दिएछ है, यसरी फिस्चर स्पेयर इस्टरिफिकेसन रियाक्सन भनेर पनि दिएछ, याद गर्ने, यसमा कन्फ्युज नहुने, केही पनि कन्फ्युज हुने पनि केही कुरै छैन। ल, अब हेरौँ है, यदि मैले यहाँ त अहिले के बनाएँ, कार्बोजाइलिक एसिड र अक्सिजन युज गरेर इस्टर बनाउँदैछु है। तर यदि इस्टर र अल्कोहल युज गरेर फेरि इस्टर बनायो भने के हुन्छ हेरौँ त। यहाँनिर मैले इस्टर लिँदैछु एउटा, R C double bond O OR, यो हाम्रो इस्टर भयो। यसलाई मैले रियाक्ट गर्दैछु अल्कोहलसँगै। केसँग रियाक्ट गर्दैछु? अल्कोहल। यहाँ चाहिँ मैले are dash लेखिदिएँ है, are dash लेखिदिएँ। यो चाहिँ इरिभर्सिबल रियाक्सन हो र यसको लागि चाहिँ कन्सन्ट्रेटेड H2SO4 use गरेर हिट गर्ने है त। अब यहाँनिर जुन यो OR छ नि, OR लाई कसले लिएर गयो त? हाइड्रोजनले। कसले लिएर गयो अरे? हाइड्रोजनले। एल्कोक्सी पार्टलाई हाइड्रोजनले लिएर गयो। ल, भनेपछि यहाँनिरबाट त के भयो? R C double bond O, अनि पछाडिको के छ? ओ र are dash आयो। अनि यहाँनिर के छ? आरओएच मिलेर आरओएच अल्कोहल बन्यो कि होइन? अल्कोहल र हाम्रो के आयो? इस्टर आयो। अब यो रियाक्सनमा हेर त हामीले के गर्यौँ? इस्टर नै युज गरेर इस्टरबाटै हामीले के बनायौँ त? इस्टर र अल्कोहलबाटै फेरि इस्टर र अल्कोहल बनायौँ। तर के फरक छ? यहाँनिरको एल्कोक्सी पार्ट फरक छ। कुन पार्ट फरक छ रे? एल्कोक्सी पार्ट फरक छ, याद गर है। एल्कोक्सी पार्ट फरक छ भनेर जुन अगाडिको हाम्रो एसाइल पार्ट छ, यो अगाडिको भनेको आरसी डबल बोन्ड ओ भनेको एसाइल पार्ट, यो एसाइल पार्टमा त केही पनि फरक छैन हो कि होइन? यो हाम्रो कुन पार्ट भयो अरे? एसाइल पार्ट भयो। यो जस्ट चेन्ज केमा आयो? एल्कोक्सी पार्टमा चेन्ज आयो। अनि त्यसपछि यो रियाक्सनलाई हामीले के भन्छौँ त? ट्रान्स इस्टरिफिकेसन रियाक्सन। याद गर, हामीले के भन्छौँ रे यसलाई? ट्रान्स इस्टरिफिकेसन रियाक्सन। याद गरिराख, कोही पनि कन्फ्युज नहुने। We call it trans esterification reaction, याद गर है। अब यहाँनिर हामीले बुझ्न पर्ने कुरा भनेको कम्पाउन्डको चाहिँ इस्टरिफिकेसन प्रति कतिको रियाक्टिभिटी छ त, त्यो कम्पाउन्डले कुन चाहिँ कम्पाउन्डले बढी इस्टर बनाउन सक्छ भन्ने कुरा यहाँनिर हामीले बुझ्न पर्यो। Reactivity for esterification, reactivity for esterification is inversely proportional to steric hindrance. केसँग inversely proportional छ अरे?
स्टेरिक हिन्ड्रेन्ससँग इन्भर्सली प्रपोर्सनल छ। याद गर, यसलाई मैले डिटेलमा बुझाइहाल्छु नै। अब यहाँनिर हेर है, मैले डिटेलमा बुझाउन जाँदैछु यसलाई। यो कुरा भनेको यहाँ हेर, हामीले इस्टर बनाउनलाई के के युज गरेको थियौँ? कार्बोजाइलिक एसिड र अल्कोहल युज गरेको थियौँ, हो कि होइन? अहिले मैले याद गर है, ओएच बोन्डको कुरा गर्दैछु, ओएच बोन्ड बिच टुक्रेको कुरा गर्दैछु। यसमा रियाक्टिभिटीको कुरा भनेको अल्काइल ग्रुपको आधारमा आउँछ। ल, अब इस्टरिफिकेसन बनाउँदा अल्कोहल र कार्बोजाइलिक एसिड लिकिएको थियो। अल्कोहल यदि जुन अल्कोहल मोर एसिडिक छ, जुन अल्कोहल के छ त मोर एसिडिक छ, त्यही नै के हुन्छ त इस्टरिफिकेसन प्रति मोर रियाक्टिभ हुन्छ। याद गर है, more acidic alcohol is more reactive towards esterification। याद गर, is more reactive towards esterification भनेपछि रियाक्टिभिटी अर्डरको कुरा आयो। यसमा रियाक्टिभिटी अर्डरको कुरा आयो भने त हाम्रो सबैभन्दा बढी एसिडिक कुन अल्कोहल हो त? 1 डिग्री अल्कोहल बढी एसिडिक हो कि अहिले पढेको हामीले ओएच बोन्ड अन्तर्गत। इस्टरिफिकेसन भनेको हाम्रो ओ र एच बोन्ड टुक्रेर हुन्छ। यहीँ हेर न, यहाँनिर के भयो, यहाँ अक्सिजन र हाइड्रोजन बिचको बोन्ड टुक्रेर हाम्रो इस्टरिफिकेसन भएको हो कि होइन? यहाँनिर अक्सिजन अनि त्यसपछि हाइड्रोजन बिचको बोन्ड यहीँ छ है, अक्सिजन र हाइड्रोजन बिचको बोन्ड टुक्रेर नै हाम्रो इस्टर बनायो। त्यसले गर्दा इस्टरिफिकेसन रियाक्सन भनेको ओएच बोन्डको क्लिभेजमा बेस्ड हुन्छ र त्यसकै आधारमा हामीले रियाक्टिभिटीको कुरा गर्दाखेरि के भयो त 1 डिग्री अल्कोहल बढी रियाक्टिभ छ। कुन बढी रियाक्टिभ छ अरे? 1 डिग्री अल्कोहल बढी एसिडिक छ, त्यसले गर्दा त्यही नै बढी रियाक्टिभ भयो। 1 डिग्री भन्दा लेस एसिडिक को भयो हाम्रो 2 डिग्री अल्कोहल, 2 डिग्री अल्कोहल र त्योभन्दा लेस रियाक्टिभ हाम्रो के भयो 3 डिग्री अल्कोहल। याद गर्ने कुन चाहिँ लेस रियाक्टिभ रे? 3 डिग्री अल्कोहल बढी लेस रियाक्टिभ हुने भयो अल्कोहलको केसमा। र अर्को हामीले इस्टरिफिकेसन गर्दा एउटा अल्कोहल युज गर्यौँ, अर्को हामीले के युज गरेछौँ त कार्बोजाइलिक एसिड युज गरेछौँ, हो कि होइन? ल, कार्बोजाइलिक एसिडको बारेमा कुरा गरौँ त। कार्बोजाइलिक एसिडमा पनि त्यही हो, more acidic carboxylic acid more acidic छ भने यो पनि के छ त मोर रियाक्टिभ टुवार्ड्स इस्टरिफिकेसन। अनि मैले के भनेको थिएँ ल, इस्टरिफिकेसन टिइआरआई ल ESTERIfication। अनि मैले के भनेको थिएँ याद गर त, अल्काइल ग्रुपले नै के गर्छ त एसिडिक स्ट्रेन्थलाई पत्ता लगाउँछ भनेको थियो कि त्यसलाई डिटरमाइन गर्छ भनेको थिएँ। र यसमा पनि जसमा थोरै नम्बर अफ अल्काइल ग्रुप छ त्यही नै बढी एसिडिक हुने भयो। कार्बोजाइलिक एसिडको रियाक्टिभिटी अर्डरमा पनि के भयो त जसमा less number of alkyl group छ त्यही नै बढी एसिडिक भनेको सबभन्दा लेस एसिडिक बढी एसिडिक त को भयो HCOOH हो कि होइन, मिथानोइक एसिड। त्योभन्दा लेस एसिडिक को भयो CH3COOH, त्योभन्दा थोरै को भयो हाम्रो CH3CH2COOH, अनि त्यो सो अन। यसरी नै अल्काइल ग्रुप बढ्दै जाँदाखेरि के हुन्छ एसिडिक स्ट्रेन्थ घट्दै जान्छ। याद गर है, एसिडिक स्ट्रेन्थ के हुँदै जान्छ घट्दै जान्छ, रिमेम्बर it. र हामीसँग एउटा क्वेसन आयो, which of the following, यहाँनिर क्वेसन छ, which of the following is more reactive towards esterification। Esterification प्रति कुन चाहिँ बढी रियाक्टिभ छ भनेर सोधेछ। हामीसँग अप्सनमा छ, ल हामीसँग अप्सन छ HCOH, COOH, option C CH3 CH2 COOH र अप्सन डीमा छ। ल मलाई भनिदेऊ त एन्सर के हुने भयो, एन्सर के हुने भयो गेस गर, मैले भर्खर पढाइसकेँ, एन्सर भन त के के हुन्छ?
फर्मल त्यो ए फर्मिक एसिड HCOH।
Option A HCOH नै के भयो बढी रियाक्टिभ भयो। किन बढी रियाक्टिभ भयो? त्यसमा अल्काइल ग्रुप छैन, less number of alkyl group भएको नै बढी एसिडिक हुन्छ, बढी एसिडिक भएपछि मोर रियाक्टिभ त हुने नै भयो। केही छ कन्फ्युजन यहाँसम्ममा? केही कन्फ्युजन छ टोली? ल छैन जस्तो छ, म अगाडि बढेँ है त। अर्को क्वेसन आयो हामीलाई, ग्रिग्नार्ड रिएजेन्ट याद गर है, के त? Grignard reagent reacts with alcohol to give, Grignard reagent reacts with alcohol to give, हामीसँग अप्सनमा छ अल्केन, अप्सन बी अल्डिहाइड, सीमा छ अल्कोहल र अप्सन डीमा छ किटोन। ल अब यहाँनिर हेर त, ग्रिग्नार्ड रिएजेन्ट केसँग रियाक्ट गर्छ रे? अल्कोहलसँग रियाक्ट गर्छ भन्ने कुरा आयो। यहाँनिर ग्रिग्नार्ड रिएजेन्ट भनेको के हो? आरएमजिएक्स हो कि होइन? अनि अल्कोहल भनेको आरओएच हो। ल अब यहाँ यसरी रियाक्ट गर्दाखेरि के भयो त? एमजिएक्समा पोजिटिभ चार्ज आयो, आरमा नेगेटिभ चार्ज। सिमिलरली आरमा यहाँनिर के भयो? पोजिटिभ चार्ज, ओएचमा नेगेटिभ चार्ज। अब नेगेटिभ चार्ज र को एट्र्याक्ट हुन्छ? Positive charge. यहाँनिर के भन्यो? आर र आर भने यो त हाम्रो के भयो? अल्केन। यो त सिम्पल क्वेसन थियो है, सिधै कहाँ लगेर टिक लगाइदिने? अल्केनमा लगेर टिक लगाइदिने, कोही पनि कन्फ्युज नहुने, यसमा कन्फ्युज हुन पर्ने कुरै छैन है। ल के छ? ओएच बोन्डमा केही समस्या छ यता प्रज्वल?
छैन सर, छैन।
ल त्यसो भए म अगाडि बढेँ। अब कुरा गरौँ। हजुर के भन्दैछ? अगाडि बढौँ त। ल अगाडि बढेँ है त, म अगाडि बढेँ। रियाक्सन 2 नम्बरको रियाक्सन भनेको reaction involving the cleavage of, reaction involving the cleavage of COH bond। के को रियाक्सन रे? COH बोन्डको क्लिभेजको रियाक्सन। ल अब यहाँनिर हेर त, कार्बन र अक्सिजन बिचको बोन्ड टुक्रिँदाखेरि अब यहाँ हेर, सी ल मानौ CH3OH छ हो, CH3 ल CH2OH छ। यसरी कार्बन र अक्सिजन बिचकै COH बिचकै बोन्ड टुक्रियो। कार्बनमा यहाँ पोजिटिभ, CH2 मा पोजिटिभ चार्ज आयो, OH मा कुन चार्ज आयो त? नेगेटिभ। यहाँबाट के निस्क्यो हाम्रो? OH माइनस आयन निस्क्यो। माथि हामीले O र H बिचको बोन्ड टुक्राउँदाखेरि H plus ion पाथ्यौँ भने यसमा चाहिँ के पायौँ त? OH माइनस पायौँ। भनेपछि यहीँबाट के प्रुभ भयो? यो कस्तो नेचरको हुन्छ? बेसिक नेचरको हुन्छ भनेर प्रुभ भइहाल्यो कि होइन? कस्तो नेचरको हुन्छ रे? बेसिक नेचरको हुन्छ भन्ने कुरा त थाहा भइसक्यो कि होइन? ल अब यसलाई रियाक्सन गरेर हेरौँ न। ल पहिलो रियाक्सन छ यसमा ROH अल्कोहललाई मैले एनहाइड्रस ZnCl2 सँग रियाक्ट गर्दैछु। त्यसपछि HCl, त्यो पनि ग्यासियस स्टेटमा है। HCl कुन स्टेटमा छ? ग्यासियस स्टेटमा छ, याद गर। एनहाइड्रस ZnCl2 अनि त्यसपछि HCl सँग जुन यो हाम्रो एनहाइड्रस ZnCl2 छ नि, यो भनेको कस्तो एजेन्ट हो त? डिहाइड्रेटिङ एजेन्ट हो। कस्तो एजेन्ट हो रे? डिहाइड्रेटिङ एजेन्ट हो। भनेपछि यसले पनि के गर्छ? वाटर निकाल्छ हो कि होइन? ल यहाँ हेर, अल्कोहल ROH छ, यसलाई मैले HCl सँग रियाक्ट गर्दैछु। केसँग रियाक्ट गर्दैछु? HCl सँग। कस्तो मिडियममा? ग्यासियस मिडियममा छ है HCl। भनेपछि यो OH र को रियाक्ट गर्ने भयो? हाइड्रोजन हो कि होइन? यहाँबाट हाम्रो के आयो? H2O त बाहिर निस्कियो। एनहाइड्रस ZnCl2 use गरेछौ, H2O बाहिर निस्क्यो, हामीसँग बाँकी के भयो? RCl। यो हाम्रो के बन्यो? अल्काइल क्लोराइड बन्यो। RCl भनेको के बन्यो हाम्रो? अल्काइल क्लोराइड। ल याद गर है, अल्काइल क्लोराइड बन्यो। यसरी अल्कोहलबाट के बनायौँ? अल्काइल क्लोराइड बनायौँ in presence of anhydrous ZnCl2 and HCl, त्यो पनि कस्तो स्टेटमा? ग्यासियस स्टेटमा। भने यो रियाक्सनलाई हामीले ग्रुप्स रियाक्सन भन्छौँ। याद गर, के रियाक्सन भन्छौँ? ग्रुप्स रियाक्सन भन्छौँ। र ग्रुप्स रियाक्सनमा युज गर्ने रिएजेन्ट के भयो त हाम्रो? ग्रुप्स रिएजेन्ट भयो। के भयो अरे? ग्रुप्स रिएजेन्ट। याद गर है, ग्रुप्स रिएजेन्ट भनेको के हो? तिमीहरू झुक्किन्छ, एनहाइड्रस ZnCl2 र HCl भनेको त लुकास रिएजेन्ट हो भनेर झुक्किन्छ, तर झुक्किने भएन, त्यहाँनिर अलिकति फरक छ हेर है। एनहाइड्रस ZnCl2, groups reagent भनेको एनहाइड्रस ZnCl2 plus HCl कस्तो स्टेटमा? ग्यासियस स्टेटमा छ भने त्यसलाई हामीले के भन्ने? ग्रुप्स रिएजेन्ट भन्ने। तर लुकास रिएजेन्ट भनेको चाहिँ, लुकास रिएजेन्ट भनेको के हो त? Anhydrous ZnCl2 प्लस HCl नै हो, तर HCl के हुनु पर्यो? कन्सन्ट्रेटेड हुनु पर्यो, नझुक्किने है। ग्रुप्स रिएजेन्ट र लुकास रिएजेन्टमा नझुक्किने, HCl मात्र फरक छ। ग्रुप्समा ग्यासियस स्टेटमा छ र अनि त्यसपछि अर्को हाम्रो लुकास रिएजेन्टमा केमा छ त? कन्सन्ट्रेटेड HCl छ, याद गरिराख। र यो जुन हाम्रो लुकास रिएजेन्ट छ नि, लुकास रिएजेन्टमा चाहिँ यसको रेसियो 1:1 को रेसियोमा आउँछ भनेको यो चाहिँ इक्विमोलार मिक्सचर रहेछ। यो के रहेछ रे? इक्विमोलार मिक्सचर रहेछ। के को मिक्सचर रहेछ? एनहाइड्रस ZnCl2 र कन्सन्ट्रेटेड HCl को इक्विमोलार मिक्सचरलाई नै हामीले के भन्यौँ? लुकास रिएजेन्ट भन्यौँ। यसमा कोही पनि कन्फ्युज नहुने। र यदि हामीले अल्कोहलको रियाक्टिभिटी निकाल्दैछौँ तर के को आधारमा? सी र OH बोन्ड बिचको क्लिभेजको आधारमा भने यो ग्रुप्स रिएजेन्टमा हाम्रो रियाक्टिभिटी अर्डरको कुरा गरौँ। ग्रुप्स रियाक्सनको लागि रियाक्टिभिटी अर्डरको कुरा गर्दैछु। किन ग्रुप्स रियाक्सनमा हेर त हाम्रो के टुक्रिएछ त? OH नै टुक्रिन पर्यो कि होइन? यहाँनिरबाट OH नै टुक्रिएर, यो OH नै टुक्रिएर RCl बन्यो कि होइन? त्यसले गर्दा यो भनेको के हो? Cleavage of carbon and OH हो भनेर याद गरिराख है। अब यसको रियाक्टिभिटी अर्डरको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले यहाँनिर हेर OH टुक्रिन पर्यो कि होइन? ल R 1 degree alcohol लिएँ मैले, H यता पनि H छ, ल OH छ हो। ल सेकेन्डरी अल्कोहल लिँदैछु, अनि त्यसो सिमिलरली टर्सरी अल्कोहल पनि लिँदैछु, टर्सरी अल्कोहल पनि लिँदैछु। मैले के भने जुन यो हाम्रो OH मा त के हुनु पर्यो? क्लिभेज अफ कार्बन OH मा त यो OH ग्रुप निस्केर जानु पर्यो कि होइन? OH ग्रुप के हुनु पर्यो? निस्केर जानु पर्यो, सबैबाट OH ग्रुप निस्केर जानु पर्यो, अनि मात्र त्यो निस्केर गएको ठाउँमा हेलोजन आएर बस्छ। के आएर बस्छ त? हेलोजन, जो पनि क्लोरिन आएर बस्यो कि होइन? अब यसमा बुझौँ है, यहाँनिर कतिवटा अल्काइल ग्रुप छ त? 1 डिग्रीमा एउटा मात्र अल्काइल ग्रुप छ, 2 डिग्रीमा दुईटा अल्काइल ग्रुप छ र 3 डिग्रीमा तिनवटा अल्काइल ग्रुप छ। अब OH लाई त लात हानेर बाहिर निकाल्न पर्यो भनेपछि तिनवटा अल्काइल ग्रुपले के गर्न सक्छ त? इजिली त बाहिर निस्कि भनेर भन्न सक्छ, लात हानेर पठाउन सक्छ, हो कि होइन? त्यसले गर्दा जसले इजिली पठाउँछ त्यही नै बढी के भयो त? रियाक्टिभ भयो। रियाक्टिभिटी अर्डरको कुरा गर्दा सबैभन्दा बढी को भयो त? यहाँबाट 3 डिग्री अल्कोहल बढी रियाक्टिभ छ, को भन्दा? 2 डिग्री अल्कोहल भन्दा, र 2 डिग्री अल्कोहल भन्दा कम रियाक्टिभ को भयो? 1 degree alcohol. याद गर है, 3 degree alcohol is more reactive than 2 degree alcohol and 2 degree alcohol is more reactive than 1 degree alcohol. याद गर, यसमा कोही पनि कन्फ्युज नहुने। बुझे बुझेन? अघि मात्र हामीले रियाक्टिभिटी अर्डरको कुरा गर्दा माथि 1 डिग्री अल्कोहललाई बढी रियाक्टिभ भनेको थियौँ, तर यहाँनिर कसलाई भन्यौँ? 3 डिग्री अल्कोहललाई बढी रियाक्टिभ भन्यौँ। याद गर, माथि हामीले ओ र एच बोन्ड बिचको क्लिभेजको कुरा गर्दै थियौँ, अहिले हामीले कार्बन र OH बिचको क्लिभेजको कुरा गर्दैछौँ, कोही पनि कन्फ्युज नहुने है त। ल अब सिमिलरली यदि हामीले ROH लाई, अल्कोहललाई, रक्सीलाई के के गर्न पर्छ? ल अब यहाँनिर हेर, रक्सीलाई हामीले PCl5 सँग रियाक्ट गर्यौँ। केसँग रियाक्ट गर्यौँ? PCl5 सँग रियाक्ट गर्यौँ। अब यसमा पनि त्यही, अघि पनि यहाँ माथिको रियाक्सनमा के भयो हेर त, जुन यो क्लोरिन छ यही क्लोरिनले हामीलाई केलाई रिप्लेस गरायो त? OH लाई रिप्लेस गरायो कि होइन? सिमिलरली यसमा पनि बाई प्रोडक्टहरू हामीलाई खासै चाहिँदैन, जस्ट के गरिदिने, यो OH लाई चाहिँ हामीले केले रिप्लेस गरिदिने? Cl ले रिप्लेस गरिदिने। यहाँबाट पनि के आयो? RCl आयो, भनेको अल्काइल क्लोराइड नै आयो। रिमेम्बर it, के आयो त? अल्काइल क्लोराइड नै आयो। अब यसको बाई प्रोडक्टहरू थाहा छ के अरे थाहा पाउनु छ भने यहाँ के आयो त? POCl3 plus HCl। तर यो बाई प्रोडक्ट हामीलाई चाहिँदैन है, यो बाई प्रोडक्ट चाहिँदैन, याद गरिराख, यो बाई प्रोडक्ट चाहिँदैन। हामीलाई चाहिने भनेको मेन प्रोडक्ट अल्काइल क्लोराइड आइहाल्यो। यदि अल्कोहललाई हामीले PCl3 सँग रियाक्ट गर्यौँ, केसँग रियाक्ट गर्यौँ रे? PCl3 सँग रियाक्ट गरे पनि के भयो त? OH लाई कसले रिप्लेस गरिहाल्यो त? Cl ले रिप्लेस गर्यो। फेरि पनि यसमा के आयो? RCl आइहाल्यो, अल्काइल क्लोराइड आइहाल्यो। त्यसपछि के गएर जोडियो त यसमा? H3PO4 गरेर जोडियो हो क्या। बाई प्रोडक्ट हामीलाई चाहिँदैन पनि है, बाई प्रोडक्टसँग खासै इम्पोर्टेन्ट रिलेसन केही छैन। अब यहाँ हेरौँ, इम्पोर्टेन्ट भनेको एउटा थायोनाइल क्लोराइडसँगको रियाक्सन छ। अल्कोहललाई मैले केसँग रियाक्ट गर्दैछु? Thionyl chloride in presence of pyridine. के को प्रेजेन्समा रियाक्ट गर्दैछु रे? पाइरिडिनको प्रेजेन्स। अब यहाँनिर हेर है, SOCl2 भनेको हाम्रो के हो?
थायोनाइल क्लोराइड। ल, थायोनाइल क्लोराइडसँग रियाक्ट गर्ने इन प्रेजेन्स अफ पाइरिडिन। यसमा पनि त्यही अघिको जस्तै कहानी, फिर से वही कहानी रिपिट भयो। के भयो त? ओएचलाई कसले रिप्लेस गरिदियो? क्लोरिनले रिप्लेस गरिदियो। यहाँ हेर, ओएचलाई क्लोरिनले रिप्लेस गरेपछि आरसिएल भइहाल्यो। अनि त्यसपछि यसो, अनि यहाँ के भयो त? सल्फर डाइअक्साइड आयो, SO2 आयो। के आयो अरे? SO2 आयो। अनि त्यसपछि पछाडि के छँदैछ हामीसँग? HCl आयो। के आयो हाम्रो? HCl आयो, याद गर। र यो भनेको हाम्रो कुन स्टेटमा हुन्छ? ग्यासियस स्टेटमा हुन्छ। ग्यासियस स्टेटमा भएपछि त यो स्केप्स आउट हो कि होइन, उडेर जान्छ, भोलाटाइल भयो। यो के भयो त? हिट दिएपछि उडेर गइहाल्यो। ल, भनेपछि यहाँनिरबाट के भयो? SO2 र HCl त बाहिर निस्केर गयो। अब हामीसँग त यो बाहिर निस्केपछि हामीसँग बाँकी के मात्र छ? एसिड क्लोराइड, के अरे सरी, अल्काइल क्लोराइड मात्र बाँकी छ। के मात्र बाँकी छ? अल्काइल क्लोराइड मात्र बाँकी छ। ल, अल्काइल क्लोराइड मात्र, प्योर अल्काइल क्लोराइड मात्र पाइयो भनेपछि यो जुन हाम्रो यो रियाक्सन छ नि, यसलाई हामीले डार्जेन्स रियाक्सन भन्छौँ। याद गर, कुन रियाक्सन भन्छौँ रे? डार्जेन्स रियाक्सन भन्छौँ। र यही डार्जेन्स रियाक्सन भनेको चाहिँ best method of preparation of alkyl chloride हो। किन? हामीले प्योर अल्काइल क्लोराइड पाइरहेछौँ है। यो भनेको के रहेछ त? Best method of preparation of alkyl chloride। कोही पनि कन्फ्युज नहुने। केही कन्फ्युजन छ भने सोध त, नत्र म अगाडि बढेँ। केही कन्फ्युजन छ? यता स्वस्तिका, केही कन्फ्युजन छ नानी?
छैन सर।
ल, म अगाडि बढेँ है त। एउटा क्वेसन आयो हामीसँग, आरओएच अल्कोहललाई एमोनियासँग रियाक्ट गर्ने। केसँग रियाक्ट गर्ने? एमोनियासँग रियाक्ट गर्ने इन प्रेजेन्स अफ एलुमिना भनेको Al2O3 र टेम्परेचर दियो हामीलाई 250 डिग्री सेल्सियस, के बन्छ भनेर सोध्यो। यसमा त एकदम सिम्पल, जस्ट के बुझ्ने, जुन यो हाम्रो Al2O3 छ नि, Al2O3 भनेको कस्तो एजेन्ट हो? डिहाइड्रेटिङ एजेन्ट हो। डिहाइड्रेटिङ एजेन्टले के निकाल्छ त? पानी निकाल्ने भयो कि होइन? ल, अब पानी अल्कोहल आरओएच, अब यहाँनिरबाट हामीले H2O निकाल्यौँ। यसलाई मैले यसरी NH2 लेखिदिएँ। के को प्रेजेन्समा रियाक्सन गर्दैछु? Al2O3 को प्रेजेन्समा र टेम्परेचर भनेको 250 डिग्री सेल्सियस, याद गर है। अब यहाँनिर बुझाउ त, वाटर मोलिक्युल निकालौ त। एच र ओएचलाई निकाल्यो भने के बन्यो त? यहाँबाट हाम्रो RNH2 आयो कि होइन? RNH2 भनेको हाम्रो के हो? 1 degree amine. Remember it, यो के हो? 1 डिग्री अमाइन। भनेपछि हाम्रो एन्सर के आउँदो रहेछ त? 1 डिग्री अमाइन आउँदो रहेछ, याद गर है। हामीले H2O बाहिर निकालेछौँ, डिहाइड्रेटिङ एजेन्ट युज गरेर H2O लाई बाहिर निकालेछौँ, कोही पनि कन्फ्युज नहुने। क्वेसनमा हेर त, हामीलाई यो क्वेसनमा के भनेछ? Reaction of ethyl alcohol with chlorine gives भनेछ। भनेको इथाइल अल्कोहललाई हामीले क्लोरिनसँग रियाक्ट गर्नु छ हो। इथाइल अल्कोहल भनेको हाम्रो के भयो? C2H5OH भनेको इथानोल। यो के हो हाम्रो? इथानोल हो कि होइन? अनि यसलाई क्लोरिनसँग रियाक्ट गर्न छ, Cl2। याद गर त, हाम्रो जुन क्लोरोफर्मको प्रिपरेसनमा हामीले के पढेको थियौँ? यदि हामीले इथानोल अथवा एसिटोनलाई पेस्ट अफ ब्लिचिङ पाउडरसँग, ब्लिचिङ पाउडरको पेस्टसँग रियाक्ट गर्यो भने के पाउँछौँ हामीले? क्लोरोफर्म पाउँछौँ भनेर पढेको थियौँ कि होइन? जसमा जुन हाम्रो क्लोरिन छ, त्यो क्लोरिन भनेको त के हो? हाम्रो माइल्ड अक्सिडाइजिङ एजेन्ट र क्लोरिनेटिङ एजेन्ट हो कि होइन? याद गर, जुन यो हाम्रो Cl2 छ, यो के हो त? हाम्रो माइल्ड अक्सिडाइजिङ एजेन्ट पनि हो, साथसाथै के पनि हो त? क्लोरिनेटिङ एजेन्ट पनि हो, क्लोरिनेटिङ एजेन्ट पनि हो। भनेपछि अब यहाँनिरबाट जुन हाम्रो इथानोल युज, इथाइल अल्कोहल use गर्न छ, यसलाई के गर्नु पर्यो त? C2H5OH लाई मैले यसरी लेखेँ, CH3 CH2OH। यसमा कोही पनि कन्फ्युज नहुने। सुरुको भनेको हाम्रो के गर्दैछौँ? अक्सिडेसन गर्दैछौँ। सुरुमा हामीले के गर्दैछौँ त? अक्सिडेसन गर्दैछौँ है त। ल, अब अक्सिडेसन गर्दा के भयो त? ल, Cl2सँग रियाक्ट गरियो भनेपछि यहाँनिरबाट के भयो? अक्सिडेसन भनेको removal of hydrogen, addition of oxygen हो कि होइन? भनेको यो ओएचबाट एउटा हाइड्रोजन हटाउने, एउटा ओएच टाँसिएको, फङ्सनल ग्रुप टाँसिएको कारणबाट के गर्ने? एउटा हाइड्रोजनलाई हटाउने। भनेपछि हाम्रो यहाँबाट के भन्यो त हेर त, CH3 CHO भन्यो कि होइन? हाम्रो के आयो त?
इथानल आयो। के आयो हाम्रो? इथानल आयो, अल्डिहाइड आयो। अब फेरि क्लोरिनको काम त के पनि हो? माइल्ड अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्यो। अब के को रूपमा काम गर्न पर्यो? क्लोरिनेटिङ एजेन्टको रूपमा। ल, अब यदि क्लोरिनेसन गरियो भने, क्लोरिनेटिङ एजेन्ट भनेको क्लोरिनेसन गर्ने भनेको के भयो त? हाम्रो आएको प्रडक्ट भनेको यहाँनिर CH3CHO आएको छ कि होइन? यसलाई फेरि हामीले Cl2सँग रियाक्ट गर्यो भने के हुन्छ? यो भएका यो जुन CH3 छ नि, यो तिनवटा हाइड्रोजनलाई कसले रिप्लेस गर्छ त? क्लोरिनले रिप्लेस गर्छ। भनेको CCl3CHO आयो। भनेपछि हाम्रो एन्सर के भयो त? Reaction of ethyl alcohol with chlorine gives के दियो त हामीलाई? CCl3CHO भनेको के दियो? क्लोरल दियो। यसमा कोही पनि कन्फ्युज नहुने। ल, अब म अगाडि बढेँ है त। यहाँनिर हेरौँ त, यो क्वेसनमा हामीसँग छ which of the following is used to distinguish 1 degree, 2 degree and 3 degree alcohol। अनि यहाँ हामीसँग अप्सन छ, एमा अक्सिडेसन, बीमा क्याटालाइटिक हाइड्रोजिनेसन अथवा डिहाइड्रेसन। देखाउनु, क्याटालाइटिक डिहाइड्रेसन देखेँ है त मैले। Catalytic dehydration of alcohol. Option C मा भिक्टर मेयर्स मेथड, अप्सन डी मा छ लुकास रिएजेन्ट, ई मा छ हाम्रो के भयो त? All of the above. अब यसो हेर्दाखेरि, क्वेसन हेर्दाखेरि त 1 degree, 2 degree, 3 degree अल्कोहललाई हामीले डिस्टिङ्ग्विस गर्ने भनेको त के भिक्टर मेयर हो जस्तो लाग्छ कि होइन? 11मा पढेको, 11 12 क्लासमा पढेको के जस्तो लाग्छ? भिक्टर मेयर मात्र हो जस्तो लाग्छ। तर यसको एन्सर भिक्टर मेयर मात्र होइन है। एकचोटि हेर अब के हुन्छ। अक्सिडेसनको केस गर्दैछु मैले। हामीले के पत्ता लगाउनु छ? 1 डिग्री, 2 डिग्री र 3 डिग्री अल्कोहललाई छुट्याउनु पर्ने छ। चाहिँ कसरी छुट्याउने भनेर हामीसँग चारवटा मेथड छ। अनि अप्सन ईमा के छ? अल भन्ने अप्सन छ। हाम्रो एन्सर के भयो? अल भयो है। कसरी भयो यहाँनिर हेर त। ल, सुरुमा अक्सिडेसनकै कुरा गर्दैछु मैले। अक्सिडेसनको कुरा गर्दाखेरि याद गर त, हाम्रो के भयो थियो? अल्डिहाइडलाई के भयो त? अल्डिहाइडलाई हामीले रिडक्सन गर्यौँ। अल्डिहाइडलाई के गर्यौँ त हामीले? रिडक्सन गर्यौँ भने के पाइरहेको थियौँ हामीले? 1 डिग्री अल्कोहल पाएको थियौँ कि होइन? भनेपछि 1 डिग्री अल्कोहललाई हामीले अक्सिडेसन गर्यो भने त के पाउँछौँ त? अल्डिहाइड पाउँछौँ हो कि होइन? अक्सिडेसनको कुरामा के भयो? यदि 1 डिग्री अल्कोहल छ भने, 1 डिग्री अल्कोहल छ र यसलाई के गरियो हामीले? अक्सिडेसन गरियो। अक्सिडेसन गरियो भने के पाइयो हामीले? अल्डिहाइड पाइयो, याद गर। र अल्डिहाइडलाई फेरि पनि हामीले फर्दर अक्सिडेसन गर्यौँ भने के पाउँछौँ त? कार्बोक्सिलिक एसिड पाउँछौँ। रिमेम्बर it है। 1 डिग्री अल्कोहललाई अक्सिडेसन गर्यो भने अल्डिहाइड पाइयो, त्यसलाई फेरि अक्सिडेसन गरियो भने कार्बोक्सिलिक एसिड पाइयो। सिमिलरली 2 डिग्री अल्कोहल, 2 डिग्री अल्कोहललाई हामीले अक्सिडेसन गर्यो भने के पाउँछौँ त हामीले? किटोन पाउँछौँ क्या होइन? 2 डिग्री अल्कोहललाई अक्सिडेसन गरेपछि के पाइयो त? किटोन पाइयो। अब यहाँनिर बुझ्न पर्यो, जुन आएको हाम्रो अल्डिहाइड र किटोन छ नि, यो भनेको के हो त? पहिलो अक्सिडेसन प्रोडक्ट हो क्या होइन? 1 डिग्री अल्कोहल अक्सिडेसन गर्दा सुरुमा अल्डिहाइड पाइयो, 2 डिग्रीलाई अक्सिडेसन गर्दा सुरुमा के पाइयो? किटोन पाइयो। त्यसले गर्दा याद गर, aldehyde and ketone are first oxidation product of primary and secondary alcohol respectively। याद गरिराख है। तिमीलाई फर्स्ट अक्सिडेसन प्रोडक्ट भनेर सोधिन्छ प्राइमेरी अथवा सेकेन्डरी अल्कोहलको, के याद गर्न पर्यो? Aldehyde and ketone, aldehyde and ketone are first oxidation product, are first oxidation product, are first oxidation product of के को हो त हाम्रो? Primary and secondary, primary and secondary alcohol respectively। याद गरिराख्ने, अल्कोहल रेस्पेक्टिभली। ल, अब यहाँनिर हेर, अब कसरी भयो भन्ने कुरा यहाँनिर मैले बुझाउँदैछु। 1 डिग्री अल्कोहललाई अक्सिडेसन गरेर कसरी अल्डिहाइड आयो भनेर बुझाउँदैछु। यहाँनिर हेर, हामीले ल एउटा 1 डिग्री अल्कोहल लेखेँ मैले, RCH2OH, RCH2OH लेखेँ है त। यसलाई मैले अब अक्सिडेसन गर्नको लागि कोलिन्स रिएजेन्ट हालेँ। के हालिदिएँ त? कोलिन्स रिएजेन्ट हालेँ, याद गर है। कोलिन्स रिएजेन्ट हाले पनि भयो अथवा पिसिसी हाले पनि, के पनि हाल्ने? पिसिसी हाल्ने। ल, अब यहाँनिर अक्सिडेसन गर्नु पर्यो। के गर्नु पर्यो अरे हामीले?
अक्सिडेसन गर्नु पर्यो। यो हाम्रो जुन कोलिन्स रिएजेन्ट छ नि, कोलिन्स रिएजेन्ट भनेको के हो थाहा छ? Mixture of chromium oxide and pyridine हो है। यो कोलिन्स रिएजेन्ट भनेको के हो रे? मिक्सचर अफ के त हाम्रो chromium oxide, mixture of chromium oxide अनि त्यसपछि पाइरिडिन। क्रोमियम अक्साइड र पाइरिडिनको मिक्सचरलाई रेसियो भनेको 1:2 को रेसियोमा, कतिको रेसियोमा? 1:2 को रेसियोमा यदि हामीले क्रोमियम अक्साइड र पाइरिडिनलाई मिक्स गरेछौँ भने त्यो हाम्रो के भन्यो? कोलिन्स रिएजेन्ट भन्यो। अब यहाँनिर हेर, क्रोमियम अक्साइड भनेको के हो त? Cr2O3 dot, अनि अब कतिवटा मोलिक्युल दुईटा भनेको थियो किन पाइरिडिनको, त्यसले गर्दा 2, अनि पाइरिडिन बनाउँदा यहाँनिर यान आएर बस्यो किन पाइरिडिनमा। यो हाम्रो के भयो? पाइरिडिन भयो, कोही पनि कन्फ्युज नहुने है। अनि पाइरिडिनमा चाहिँ के हुन्छ? लोन पेयर इलेक्ट्रोन आएर बसेको हुन्छ नाइट्रोजनमा। यही नै हाम्रो के भयो? कोलिन्स रिएजेन्ट। साथै पिसिसी भनेको के हो हाम्रो? पाइरिडिनियम क्लोरोक्रोमेट हो क्या होइन। पिसिसी भनेको के हो त? पाइरिडिनियम क्लोरोक्रोमेट, याद गर है। पिसिसी मिन्स पाइरिडिनियम क्लोरोक्रोमेट। र यो भनेको के हो त? यो के को हो? पाइरिडिनियम क्लोरोक्रोमेट भनेको के को मिक्सचर हो थाहा छ? यो भनेको चाहिँ हाम्रो क्रोमियम ट्राइअक्साइड, याद गरिराख्ने, chromium trioxide plus pyridine plus pyridine plus HCl। यसको मिक्सचर रेसियो भनेको 1:1:1 को रेसियोमा, कतिको रेसियोमा अरे? 1:1:1 को रेसियोमा यदि हामीले क्रोमियम ट्राइअक्साइड, पाइरिडिन र एचसिएललाई मिक्स गरेछौँ भने त्यसबाट हामीले पाउने भनेको पिसिसी हो, पाइरिडिनियम क्लोरोक्रोमेट। र अब यसको हामीले लेख्यौँ त कसरी भयो त? यो के लेख्न मिल्यो? क्रोमियम ट्राइअक्साइड भनेको के भयो? CrO3, CrO3 chromium trioxide भयो। अब यसमा के गर्न पर्यो? हामीले पाइरिडिन हाल्न पर्यो क्या ल। पाइरिडिन पनि बनाइदिएँ मैले, पाइरिडिन पनि बनाएँ। अनि यसमा के पनि जोड्नु पर्यो त? एचसिएल हो कि होइन। यो भनेको तिनटैको मिक्सचर हो है। र मैले के गर्दैछु यहाँनिर यो 1 डिग्री अल्कोहल लेखेँ हो कि होइन। 1 डिग्री अल्कोहललाई मैले के हालेँ त? कोलिन्स रिएजेन्ट र पिसिसी भनेको हाम्रो अक्सिडेसन गर्नलाई हामीले कोलिन्स रिएजेन्ट युज गऱ्यौँ। अब यहाँनिरबाट अक्सिडेसन भन्ने बित्तिकै के बुझ्न पर्यो? रिमुभल अफ हाइड्रोजन हो कि होइन। ल यहाँनिरबाट एउटा हाइड्रोजन निकालिदिएँ, ओएचबाट एउटा हाइड्रोजन निकालिदिएँ, अनि CH2बाट पनि के गरिदिएँ? एउटा हाइड्रोजन निकालिदिएँ। भनेपछि यहाँनिरबाट के भनेर त? आरसिएचओ, आरसिएचओ भनेको अल्डिहाइड हो कि होइन। ल यसरी 1 डिग्री अल्कोहललाई अक्सिडेसन गर्दा हामीले के पायौँ त? अल्डिहाइड पायौँ। सिमिलरली 2 डिग्री अल्कोहललाई हेर त, R2CHOH हो कि होइन। त अब यसमा पनि हामीले के हाल्दैछौँ? कोलिन्स रिएजेन्टै हाल्दैछौँ है। के हाल्दैछौँ रे? कोलिन्स रिएजेन्ट, साथसाथै पिसिसी पनि एड गर्ने। अब यहाँनिरबाट हेर, हामीले के रिमुभ गर्नु पर्यो त? यहाँबाट एउटा हाइड्रोजन, यहाँबाट अर्को हाइड्रोजन रिमुभ गर्ने भनेपछि के भयो हाम्रो? R2C हो कि होइन, R2C अनि यहाँ बाँकी O मात्र छ। यो भनेको त के हो? RC double bond O R हो कि होइन। R2CO भनेको यो त हाम्रो के बन्यो त? किटोन बन्यो। हेर त हामीले 1 डिग्री र 2 डिग्री अल्कोहल त छुट्याउन सकिहाल्यो। कसरी? यदि 1 डिग्री अल्कोहललाई अक्सिडेसन गरियो भने हामीले अल्डिहाइड पाइरहेछौँ। के पाइरहेछौँ रे? अल्डिहाइड पाइरहेछौँ। र 2 डिग्री अल्कोहललाई अक्सिडेसन गरियो भने हामीले के पाइरहेछौँ त? किटोन पाइरहेछौँ है। के पाइरहेछौँ? किटोन पाइरहेछौँ। केही पनि कन्फ्युज नहुने। र यदि हामीले स्ट्रङ अक्सिडाइजिङ एजेन्टको रूपमा K2Cr2O7 use गऱ्यौँ भने, याद गर है, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गऱ्यौँ भनेको K2Cr2O7 use गऱ्यौँ। अब यहाँनिर हेर, यदि K2Cr2O7 is use, जुन यो हाम्रो युज गर्ने K2Cr2O7 छ नि, यो भनेको चाहिँ स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो, याद गरिराख्ने। यो के हो त? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो। ल K2Cr2O7 use गरेको रियाक्सन यहाँनिर हेर, यदि मैले 1 डिग्री नै अल्कोहल लिँदैछु RCH2OH र यसमा मैले के हाल्दैछु? K2Cr2O7, K2Cr2O7 हाल्छौँ भने त्यसबाट हाम्रो के आउँछ? स्ट्रङ अक्सिडाइजिङ एजेन्टले अल्डिहाइडलाई पनि अक्सिडाइज गर्दैन, सिधै हामीलाई कार्बोजाइलिक एसिड दिन्छ। याद गरिराख्ने, के दिन्छ रे? कार्बोजाइलिक एसिड RCOOH। अघि मैले भने कि होइन माथि सुरुमै पनि, यहाँनिर हेर त, 1 डिग्री अल्कोहललाई अक्सिडेसन गर्यो भने अल्डिहाइड दियो, अल्डिहाइडलाई फर्दर अक्सिडेसन गर्यो भने हामीलाई के दियो? कार्बोजाइलिक एसिड दियो भनेर अघि पनि भनेको थिएँ। यसमा कोही पनि कन्फ्युज नहुने है। K2Cr2O7 हालेको केसमा कन्फ्युज हुने ठाउँ नै छैन। ल यहाँनिर हेरौँ त, अर्को भनेको भनेपछि यहाँनिरबाट के आयो हाम्रो? 1 डिग्री अल्कोहल र 2 डिग्री अल्कोहल त हामीले डिस्टिङ्ग्विस गर्न सक्यौँ हो कि होइन।
हामीले के डिस्टिङ्ग्विस गर्न सक्यौँ रे? 1 डिग्री अल्कोहल र 2 डिग्री अल्कोहल डिस्टिङ्ग्विस गर्न सक्यो। तर 3 डिग्री अल्कोहललाई चाहिँ हाम्रो कोलिन्स रिएजेन्टले काम गर्दैन है। यसमा चाहिँ हामीले स्ट्रङ अक्सिडाइजिङ एजेन्ट नै युज गर्नुपर्छ। अब यहाँनिर हेरौँ, मैले युज गर्दैछु 3 डिग्री अल्कोहलको लागि, 3 डिग्री अल्कोहलको लागि है त। अहिले हामी अक्सिडेसनको मात्र कुरा गर्दैछौँ है। मैले त्यो क्वेसनलाई एकदम डिटेलमा बुझाउँदैछु, अक्सिडेसनको मात्र कुरा गर्दैछौँ। ल यहाँनिर 3 डिग्री अल्कोहल, ल एउटा CH3, ल यहाँ पनि CH3 use गरेँ। हाम्रो कोलिन्स रिएजेन्टले काम गर्दैन, यसमा के गर्नु पर्यो? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्नु पर्यो। ल यहाँ OH राखेँ। अब यहाँ सुन है, मैले यो जुन CH3 छ नि, यसलाई चाहिँ CH2 अनि त्यसो यसरी लेखेँ है, CH2 अनि H लेखेँ, यसमा कोही पनि कन्फ्युज नहुने। ल अब सुरुमा जब यसलाई हिट गरिन्छ, यसलाई जब के गरिन्छ हामीले हिट गरिन्छ, याद गर यहाँ हिट गरेपछि OH र H बाहिर निस्क्यो भनेको हाम्रो के बाहिर निस्क्यो त? H2O बाहिर निस्क्यो के के बाहिर निस्क्यो? H2O बाहिर निस्कियो भनेपछि हामीसँग त बाँकी के छ? CH3। जुन यो कार्बन छ र यो दुईटा कार्बन हेर है, मैले पिङ्क कलरले मार्क, ब्लू कलरले मार्क गर्दैछु। यो कार्बन र यो कार्बन भनेको एकअर्काको के हो त? एडजसेन्ट कार्बन हो कि होइन? अनि एडजसेन्ट कार्बनबाट यदि दुईटा एटम अथवा मोलिक्युल बाहिर निस्किन्छ भने हामीलाई के थाहा हुनु पर्यो? त्यसमा कार्बन र कार्बन बिच के एड गर्नुपर्छ? बोन्ड एड गर्नुपर्छ भनेर थाहा हुनु पर्यो। भनेपछि यहाँ माथिको CH3 as it इजै भयो, तलपट्टि यहाँ कार्बन छँदैछ, यतापट्टि पनि के छँदैछ? CH3 छँदैछ हो। अनि तलपट्टि सिङ्गल बोन्ड CH2 नै भयो। ल अब यहाँनिर चाहिँ के गर्नु पर्यो त हामीले यो कार्बन र यो कार्बन बिच के गर्नु पर्यो? एउटा बोन्ड थपिदिन पर्यो कि होइन? डबल बोन्ड आएर बस्यो। अब हामीले के युज गर्दैछौँ? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्दैछौँ। त्यसले गर्दा फेरि पनि यो हाम्रो जुन प्रोडक्ट आइरहेछ यसलाई फेरि पनि के गरियो त? अक्सिडेसन गर्ने भयो। ल अब याद गर, मैले ओजोनोलाइसिस रियाक्सनमा पनि भनेको थिएँ, डबल बोन्डेड अल्किनलाई यदि हामीले अक्सिडेसन गर्छौँ भने के गर्ने? ओजोनोलाइसिस हो, डबल बोन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने भनेर भनेको थियो कि होइन? भनेपछि यहाँनिरबाट हामीले केलाई तोडियो त? डबल बोन्डलाई तोडियो। अनि यहाँ दुईतिर के लगाएर जोड्न पर्यो? अक्सिजन लगाएर जोड्न पर्यो। याद गर है, दुई साइडमा के लगाएर जोड्ने रे? अक्सिजन लगाएर जोड्ने, रिमेम्बर it. ल यहाँनिरबाट के आयो हेर त, यता यहाँ माथिको त के भयो हाम्रो? CH3 C double bond O CH3 आयो क्या, CH3 C double bond O CH3 आयो। सिमिलरली यताबाट के आयो हाम्रो? CH2O। CH2O लाई हामीले के लेख्न मिल्यो? HCOOH लेख्न मिल्यो क्या, HCOOH। यसमा कोही पनि कन्फ्युज नहुने। र यदि हामीले यो जुन HCOOH छ नि, यसलाई यदि हामीले फर्दर अक्सिडेसन गरियो भने, फर्दर के गरियो भने अक्सिडेसन गरियो भने हामीले पाउने भनेको CO2 र H2O हो। अनि यहाँनिर के आयो हाम्रो? किटोन आयो। ल अब याद गर, 1 डिग्री अल्कोहललाई अक्सिडेसन गर्दा, 1 डिग्री अल्कोहललाई के गर्दा अक्सिडेसन गर्दा हामीले के पायौँ त? अल्डिहाइड पायौँ हो कि होइन? 2 डिग्री अल्कोहललाई अक्सिडेसन गर्दा के पायौँ? किटोन पायौँ। र 3 डिग्री अल्कोहललाई सुन है, 3 डिग्री अल्कोहललाई हामीले जब अक्सिडेसन गरिन्छ, 3 डिग्री अल्कोहललाई अक्सिडेसन गर्दा के भयो त? ल 3 डिग्री अल्कोहललाई यदि अक्सिडेसन गरियो भने हाम्रो किटोन, कार्बन डाइअक्साइड र H2O आयो। अब यहाँनिर यो कन्फ्युज कसरी हुन्छ भनेपछि यहाँ डाइरेक्ट HCOOH कसरी ल्याउनु भयो सरले भन्ने हुन्छ है। यहाँनिर त CH2O मात्र छ, CH2O भनेको के हो? HCHO हो कि होइन? अब HCHO लाई पनि त हामीले अक्सिडेसन गरियो, अल्डिहाइड अक्सिडेसन गरियो भने आउने भनेको कार्बोक्सिलिक एसिड नै हो कि होइन? त्यही भएर HCOOH लाई मैले डाइरेक्टली लगेर राखेको है, यहाँ याद गर्ने, HCOOH लाई मैले डाइरेक्टली लगेर राखेको। अक्सिडेसनमा केही कन्फ्युजन छ विकी?
छैन सर।
ल अक्सिडेसनमा केही पनि कन्फ्युजन छैन भनेपछि हामीलाई थाहा भयो अक्सिडेसनबाट हामीले के गर्न सक्यौँ त? 1 डिग्री, 2 डिग्री र 3 डिग्री अल्कोहललाई छुट्याउन सक्यौँ हो कि होइन? अक्सिडेसनबाट हामीले 1 डिग्री, 2 डिग्री र 3 डिग्री अल्कोहललाई छुट्याउन सक्यौँ। अप्सन ए ठिक छ। ल अप्सन बीमा हेर त, अप्सन ए ठिक छ है। ल अप्सन बीमा हामीसँग के छ? अक्सिडेसन त भयो। अप्सन बीमा हामीसँग
2 डिग्रीवाला एकचोटि फेरि भनिदिनु न।
कुन बाबु?
2 डिग्रीवाला, त्यो किटोनवाला।
2 डिग्री अल्कोहललाई त हामीले अक्सिडेसन गरेपछि किटोन बन्ने होइन? किटोनलाई रिडक्सन गरेपछि 2 डिग्री अल्कोहल बन्ने हो कि होइन?
त्यो एकचोटि कसरी भयो भनिदिनु न।
के को बाबु?
त्यही 2 डिग्रीवाला।
ल अब यहाँनिर हेर त, मैले रिडक्सन पढाउँदाखेरि भनेको थिएँ हो कि होइन? हाम्रो जुन रिडक्सनको प्रिपरेसन थियो नि, किटोनलाई ल R C double bond O R, यो हाम्रो के भयो? किटोन हो। RC double bond O R ketone भयो। यसमा यदि हामीले के गर्यौँ भने त रिडक्सन गर्यौँ। ल, हाइड्रोजन एड गर्यौँ भनेपछि के भयो त? हाइड्रोजनलाई कहाँ लगेर राखिन्थ्यो त? यो बोन्डलाई ब्रेक गरेर यहाँनिर हाइड्रोजन लगेर एड गरिन्थ्यो कि गरिन्थेन? भनेको हाम्रो यहाँ के आउँथ्यो? आरसिएचआर अनि ओएच आउँथ्यो। यहाँनिर हेर्दा हामीले के गर्यौँ त? किटोनलाई हामीले के गर्यौँ? यसरी रिडक्सन गरेपछि के आयो हाम्रो? 2 डिग्री अल्कोहल आयो कि के आयो बाबु? 2 डिग्री अल्कोहल आयो। 2 डिग्री अल्कोहललाई अक्सिडेसन गरिदियौँ नि त। ल, 2 डिग्री अल्कोहललाई अक्सिडेसन गरौँ त। यहाँ आरसिएचआरओएच भयो। यसलाई हामीले अक्सिडेसन गर्दाखेरि हामीले कोलिन्स रिएजेन्ट युज गर्दैछौँ। के युज गर्दैछौँ अरे? कोलिन्स रिएजेन्ट युज गर्ने, याद गर है, कोलिन्स रिएजेन्ट युज गर्ने। अब यहाँनिर के भयो? यहाँबाट पनि त यो जुन हाइड्रोजन छ, यो ओएचबाट पनि हाइड्रोजन निकाल्न पर्यो, एचबाट पनि के निकाल्न पर्यो? हाइड्रोजन निकाल्न पर्यो। भनेपछि यहाँबाट त के आयो त हाम्रो? आरसी, अनि हाइड्रोजन निस्केपछि अक्सिजनसँग डबल बोन्ड आएर बस्यो, यहाँबाट आर आएर बस्यो, के भन्यो हाम्रो? किटोन भन्यो। याद गरेर के भन्यो अरे? किटोन। 2 डिग्री अल्कोहललाई अक्सिडेसन गर्दा हामीले के पायौँ? किटोन पायो। दिपेश, बुझियो?
बुझ्यो सर।
ल, अब हाम्रो पहिलो अप्सन त ठिक छ, हो कि होइन? अक्सिडेसनले हामीले 3 थरीको निकाल्न सक्यौँ। दोस्रो अप्सनमा हामीसँग के छ? क्याटालाइटिक डिहाइड्रेसन लेखाएको छ, यो डिहाइड्रोजिनेसन हो है। सेकेन्ड अप्सन यहाँ याद गरेर डिहाइड्रोजिनेसन हो। डिहाइड्रोजिनेसन हो। ल, अब यहाँनिर सेकेन्ड मैले गर्दैछु, यतै लेखिदिएँ मैले। बी नम्बरको छ हाम्रो क्याटालाइटिक डिहाइड्रोजिनेसन। ल याद गर है, क्याटालाइटिक डिहाइड्रोजिनेसन अन्तर्गत पर्ने कुरा भनेको अल्कोहलमा डिहाइड्रोजिनेसन भन्ने बित्तिकै हामीले केलाई बुझिन्छ त? हाइड्रोजनलाई हटाउने। हाइड्रोजन के गर्ने त? हटाउने भनेकै हाम्रो के हो? डिहाइड्रोजिनेसन हो कि होइन? ल, यसको लागि मैले सुरुमा 1 डिग्री अल्कोहल लिँदैछु, RCH2OH। यो हाम्रो के भयो? 1 डिग्री अल्कोहल भयो। यसमा हामीले copper as a catalyst use गर्छौँ र टेम्परेचर 300 डिग्री सेल्सियस। टेम्परेचर कति? 300 डिग्री सेल्सियस। याद गर, यो पनि भनेको हाम्रो माथिको जुन हामीले गरेको थियौँ नि अक्सिडेसन, सेम त्यही नै हो। हाइड्रोजन हटाउने भन्ने बित्तिकै केलाई बुझ्नु पर्यो? अक्सिडेसनलाई बुझ्ने हो कि होइन? बुझियो त? ल, अक्सिडेसन गरे जसरी यहाँ पनिबाट हाइड्रोजन हटायो, यहाँ CH2बाट नि हाइड्रोजन हटायो भने चाहिँ के आयो त हाम्रो? RCH। यो के बन्यो? अल्डिहाइड। 1 डिग्री अल्कोहलबाट हामीले के पायौँ? अल्डिहाइड पायौँ। सिमिलरली 2 डिग्री अल्कोहलले गर्दा R2CHOH। ल, त्यसमा पनि हामीले के युज गर्यौँ? कपर युज गर्यौँ। टेम्परेचर कति? 300 डिग्री सेल्सियस। टेम्परेचर कति त? 300 डिग्री सेल्सियस। अब यसमा पनि त सेम त्यही कहानी नै भयो क्या होइन? यो हाम्रो 2 डिग्री अल्कोहल भयो। यसबाट पनि यहाँ हाइड्रोजन हटाउने, यहाँबाट पनि हाइड्रोजन हटाउने, R2CO। R2CO भनेको त हाम्रो के हो? किटोन। कसरी? RC double bond O R लेख्न मिल्यो कि नि? यो हाम्रो के भन्यो? किटोन। 2 डिग्री अल्कोहलबाट हामीले के पायौँ? किटोन पायौँ भने सिमिलरली यदि मैले 3 डिग्री अल्कोहल लिँदैछु, CH3 C CH3, तल पनि CH3, अनि यता मैले OH लिएँ क्या नि, यो हाम्रो के भयो? 3 degree alcohol. र CH3लाई मैले यहाँनिर CH2H बनाएर लेखिदिएँ, CH2H बनाएर। ल, यसमा पनि कपर र टेम्परेचर 300 डिग्री सेल्सियस हाल्दाखेरि के भयो? OH र H निस्क्यो भनेको H2O बाहिर निस्क्यो। यहाँ के आयो हाम्रो? CH3 C, यहाँ डबल बोन्ड आयो, CH2 माथि के भयो? CH3। यो हाम्रो के बन्यो त? अल्किन बन्यो। याद गर, हामीले 1 डिग्रीलाई यदि हामीले क्याटालाइटिक हाइड्रोजिनेसन गऱ्यौँ भने अल्डिहाइड दियो, 2 डिग्रीलाई हाइड्रोजिनेसन गऱ्यो भने हामीलाई किटोन दियो, र 3 डिग्रीलाई हाइड्रोजिनेसन गरियो भने, 3 डिग्री अल्कोहल हाइड्रोजिनेसन गरियो भने अल्किन दियो। भनेपछि हाम्रो अप्सन बी पनि ठिक छ कि होइन? अप्सन बीमा पनि कोही कन्फ्युज नहुने, यो पनि ठिक छ। किन? तिनटालाई तिन थरीको प्रोडक्ट दियो, अफकोर्स डिस्टिङ्ग्विस गर्न सकिहाल्यो। ल, अप्सन बी पनि भयो। अप्सन सीमा के छ? Victor mayor. Victor mayor भनिराख्न पर्छ? प्रोभाब्ली पर्दैन होला होइन? भिक्टर मेयर भनेको त हामीले डिस्टिङ्ग्विस गरिहाल्छौँ, रेड कलर, ब्लू कलर र नो कलर गरेर, त्यसमा त केही समस्यै भएन। अब लास्ट अप्सन डीमा छ हाम्रो लुकास रिएजेन्ट। र याद गर, मैले माथि पनि पढाउँदा भनेको थिएँ, ग्रुप्स रिएजेन्ट पढाउँदा भनेको थिएँ, लुकास रिएजेन्ट भनेको के हो भनेर। लुकास रिएजेन्ट भनेको के हो त हाम्रो? याद गर, लुकास रिएजेन्ट। लुकास रिएजेन्ट भनेको के हो? इक्विमोलार मिक्सचर। लुकास रिएजेन्ट भनेको के हो अरे? इक्विमोलार मिक्सचर अफ के हो त हाम्रो? के को मिक्सचर हो भनिदेऊ त? Anhydrous ZnCl2, anhydrous ZnCl2 र कन्सन्ट्रेटेड HCl। Concentrated HCl को मिक्सचरलाई नै हामीले के भन्यौँ? लुकास रिएजेन्ट। अनि HCl यदि ग्यासियस स्टेटमा छ भने त्यो हाम्रो के भयो त? ग्रुप्स रिएजेन्ट, याद गर है। ल अब यहाँ हेर, लुकास रिएजेन्टले कस्तो टेस्ट दिन्छ भनेर। यो बिकरमा तिनवटा बिकर छ है, तिनवटा बिकर छ। तिनवटा बिकरमा हामीलाई अल्कोहल हाल्दैछ, के हाल्दैछ? अल्कोहल। थाहा छैन, 1 degree, 2 degree, 3 degree केही पनि थाहा छैन, अल्कोहल मात्र हालेछ। अब यसमा के हालिदिने? लुकास रिएजेन्ट। सबै अल्कोहलमा के हालिदिने अरे? लुकास रिएजेन्ट हालिदिने। अब याद गर है, अल्कोहलमा लुकास रिएजेन्ट हाल्दा, अल्कोहलमा के हाल्दा? लुकास रिएजेन्ट हाल्दाखेरि याद गरिराख्ने, यदि हामीलाई हाल्ने बित्तिकै इमिडिएटली नै टर्बिडिटी आयो, धमिलियो भने, अल्कोहल धमिलो भयो भने, इमिडिएट टर्बिडिटी आयो भने याद गरिराख्ने, टर्बिडिटी भनेको धमिलो हुने, क्लाउडिनेस आउने, इमिडिएट टर्बिडिटी आयो भने त्यो 3 डिग्री अल्कोहल हो भनेर बुझ्नु पर्यो। भनेको हामीले अल्कोहलमा के हालिदिने त? लुकास रिएजेन्ट हालिदिने। हाल्ने बित्तिकै हामीलाई क्लाउडिनेस अथवा टर्बिडिटी भेटियो भने त्यो कुन अल्कोहल भयो? 3 degree alcohol, याद गरिराख। सिमिलरली यदि हाम्रो 5 देखि 10 मिनटमा टर्बिडिटी कति बेला आयो? Turbidity after 5 to 10 minutes, turbidity after 5 to 10 minutes छ भने त्यो हाम्रो के भयो? 2 degree alcohol. याद गरेर कति अल्कोहल रे? 2 degree alcohol. र टर्बिडिटी नै आएन, नो टर्बिडिटी, याद गर है, नो टर्बिडिटी भनेको कति भयो त? 1 degree alcohol. भनेपछि लुकास रिएजेन्टको हेल्पबाट पनि हामीले के गर्न सक्यौँ त? 1 डिग्री, 2 डिग्री र 3 डिग्रीलाई छुट्याउन सकियो है। भनेपछि हाम्रो एन्सर केमा टिक लगाउनु पर्यो? यहाँ माथि त हाम्रो एन्सर केमा टिक लगाउनु पर्यो? अल अफ the एबोभमा टिक लगाउनु पर्यो। केमा टिक लगाउनु पर्यो अरे? अल अफ the एबोभमा टिक लगाउने। यसमा कोही पनि कन्फ्युज नहुने है, यसमा कोही पनि कन्फ्युज हुन पाइएन। ल अब यहाँनिर जस्ट के बुझ्न पर्यो, यदि झ्याप्पै भइहाल्यो, इमिडिएट आयो भनेपछि त लुकास रिएजेन्टसँग के छ? एकदम रियाक्टिभ छ भन्ने कुरा बुझ्नु पर्यो, किन झ्याप्पै रिजल्ट आयो नि त। सिमिलरली अब यहाँनिर हेरौँ है, एउटा क्वेसन आयो, which of the following is more reactive towards Lucas reagent भनेर सोध्यो। एमा छ हाम्रो isopropyl alcohol, isopropyl alcohol. B नम्बरमा छ 1 प्रोप्यानोल, सीमा छ हाम्रो प्रोपेन 2OL, डीमा छ हाम्रो के भयो त? 2 मिथाइल 2 प्रोप्यानोल। ल मलाई भनिदेऊ त एन्सर के हुने भयो? कुन चाहिँ बढी रियाक्टिभ हुन्छ एन्जिला? कुन बढी रियाक्टिभ हुन्छ भने चाहिँ मैले भर्खरै लुकास रिएजेन्टको कुरामा। दिपेश, खै त केटाहरू बोल्दैन।
सर यो अप्सन बी हुन्छ, 1 प्रोपेनोल।
ओए मैले अघि भर्खर के भनेको थिएँ, इमिडिएट कसले दिन्छ? हेर त, इमिडिएट टर्बिडिटी कसले दिन्छ?
3 degree alcohol.
अब को रियाक्टिभ भयो त? हाल्ने बित्तिकै इमिडिएट एक्सन आएपछि को बढी रियाक्टिभ भयो?
3 degree alcohol.
अब यहाँ गिभन अप्सनमा 3 डिग्री अल्कोहल कुन हो? आइसोप्रोपाइल अल्कोहलहरू त के भयो? CH3 CH CH3, यो के भयो? OH। यो कति डिग्री अल्कोहल हो? 2 degree alcohol. बुझ्यो कि बुझिएन? ल अब प्रोपेन 1 OL छ, यो भनेको त के भयो हाम्रो? CH3 CH2 CH2 OH, यो कति डिग्री अल्कोहल हो? 1 degree alcohol. Similarly C नम्बरमा छ हाम्रो CH3 CH CH3, यहाँनिर के आयो हाम्रो? OH, यो भनेको हाम्रो के भयो? 2 degree alcohol. Similarly option डीमा छ 2 मिथाइल प्रोपेन 2 OL, ल CH3 C, यतापट्टि ल 2 नम्बरमै OH राखिदिएँ, 2 नम्बरमै मिथाइल ग्रुप राखिदिएँ। ल यो कति डिग्री अल्कोहल हो? 3 degree alcohol. अनि मैले के भन्थेँ, 3 डिग्री अल्कोहलमा लुकास रिएजेन्ट हालेपछि के हुन्छ? इमिडिएट टर्बिडिटी आउँछ कि आउँदैन? झ्याप्पै एक्सन आउने भएपछि को बढी रियाक्टिभ भयो? 3 डिग्री अल्कोहल बढी रियाक्टिभ भयो कि भएन? त्यसले गर्दा हाम्रो एन्सर के भयो? Option D, 2 methyl propane 2 ol। बुझियो कि बुझिएन?
बुझ्यो सर।
केही छ कन्फ्युजन ईशा?
छैन सर।
ल, अब त्यसो भए म अगाडि बढेँ। अब क्वेसन गर्न सुरु गर्ने है त। अनि यो मैले जे भनेको थिएँ नि, याद गर त, मैले अल्कोहलको के भनेको थिएँ? अल्कोहललाई चाहिँ हामीले केमिकल रियाक्सनमा जान तिनवटा वे हुन्छ, हो कि होइन? के के कारणले गर्दा केमिकल रियाक्सनमा जान्छ? एउटा ओ र एच बोन्ड यसको क्लिभेज, अर्को भनेको के को क्लिभेज त? हाम्रो ओ सी र ओएचको क्लिभेज हो कि होइन? अनि अर्को भनेको अल्काइल ग्रुप र हाइड्रोक्सिल ग्रुपको। यो जुन मैले अहिले पढाएँ नि तिमीलाई अक्सिडेसन अनि त्यसपछि लुकास रिएजेन्टको कुराहरू, त्यो भनेको हाम्रो के अन्तर्गतको कुरा हो? यो जुन अक्सिडेसन, लुकास रिएजेन्ट अनि क्याटालाइटिक डिहाइड्रोजिनेसन छ नि, यो भनेको हाम्रो अल्काइल ग्रुप र ओएच ग्रुप अन्तर्गतको कुरा हो है। के को कुरा अरे? अल्काइल ग्रुप र ओएच ग्रुप अन्तर्गतको कुरा हो, कोही पनि कन्फ्युज नहुने।